अहिले हामी ठ्याक्क यहाँ आइपुग्यौँ, लगभग मुगलिङबाट 5 किलोमिटर। हेलो, हेर्नुहोस् ल, त्रिशुलीको छेउमा, यहीँ त्रिशुली। ल हेर्नुहोस् न, आमा, बाटो, ऊ, डाँडो कहाँ।
कोट पोखरा समाजका अध्यक्ष कप्तान श्री ठाकुर बहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनु हुन तमुधि युकेका पूर्व सचिव श्री यशोदा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भुम्दीकोट पोखरा समाज।
भुम्दीकोट पोखरा आमा समूहको आयोजना न्यानो ल्होसार 2082। युके। यो राष्ट्रिय आधारभूत विद्यालय इच्छेकामना 6 आगामा। माइजू पनि आउनुभएको छ। सन्चै हुनुहुन्छ? चिन्नुभयो हामीलाई? चिन्नुभयो भने? कति वर्ष पुग्नुभयो अरे तपाईँ? त्यति पोहोर आउँदा 80 भनेको थियो। सातवटा सन्तानको बाबा। अब पोहोर बुढाहरू गफ गर्नु तपाईँ। अब तपाईँ अहिले एकछिनपछि गफ गर्ने है। तपाईँको शुभ नाम?
मेरो खिलबहादुर।
खिलबहादुर गुरुङ। सातवटा सन्तानको बाबा धनी। अनि हाम्रो तलको स्कुलको जग्गा दात्री तपाईँले दिनुभएको जग्गा है। हस्, धन्यवाद खिल बाबा। हामी आज भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ है। अब ठ्याक्क अहिले सानो भर्लेको हामी स्कुलमा हामी आइपुग्यौँ। ल, ल, सब हाम्रो स्कुल। निरजजी, तपाईँ फर्स्ट टाइम है, कस्तो लाग्यो? ल हेर्नुहोस्, कस्तो हामी सुत्ने ठाउँ यहीँ है, यो चौरमा हामी हाम्रो। ल हजुर, हामी आइपुग्यौँ। हामी राष्ट्रिय आधारभूत विद्यालयमा आइपुग्यौँ। नमस्ते, नमस्ते नानु। ल हजुर, हामी गत वर्ष पनि आएको थियौँ, अहिले पनि हामी राष्ट्रिय आधारभूत विद्यालयमा आइपुग्यौँ। हस्, धन्यवाद। हामी राष्ट्रिय आधारभूत विद्यालय सानो भर्ले, इच्छेकामना गाउँपालिका वार्ड नम्बर 7, सानो भर्ले, चितवनमा आइपुग्यौँ। यो भवन सदरमुकाम 78 सालमा गरेको छ भवन। यहाँ छु। हेलो, नमस्ते, नमस्ते, नमस्ते।